नमस्कार प्रिय महोदय, हामी चाहन्छौँ जीवन सुखमा कटोस्, शान्तिपूर्वक जीवन बाँच्न पाइयोस् भन्ने हामी चाहन्छौँ। तर हामीले त्यसअनुसारको कोसिस र प्रयास सही तवरले गर्न सकेका हुँदैनौँ। आजको भिडियोमा म जिन्दगी सजिलै बिताउन चाहनेले गर्नै पर्ने 6 कामहरू म तपाईलाई बताउँछु। सुन्नुहोस् है, यी 6 कुरा मात्रै जान्नुभयो र आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईको जीवन सजिलै कट्छ। तपाईले स्नान गर्दाखेरि, नुहाउँदाखेरि अथवा नुहाउने समयमा तपाईले आफ्नो एउटा खुट्टाले अर्को खुट्टा रगट्ने गर्नुहुन्छ कि गर्नुहुन्न? नुहाउँदाखेरि एउटा खुट्टाले अर्को खुट्टा चिलाउने, कन्याउने कि रगट्ने कि कन्याए जस्तो गरी यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न? यो कहिल्यै पनि गर्नु हुँदैन। स्नान समयमा एउटा खुट्टाले अर्को खुट्टा मिच्ने काम, रगेड्ने काम गर्नु हुँदैन। यसले घोर गरिबी भित्र्याउँछ। यसले कुनै पनि शुभता प्राप्त नहुने कुरा तपाईलाई सेयर गरेँ मैले, कृपया यो गल्ती नगर्नुहोला। अर्को कुरा सुन्नुहोस्, जो मान्छे हिँड्दाखेरि जुत्ता चप्पलको आवाज पटक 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 डम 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 आवाज आउँछ नि हिँड्दाखेरि, जो मान्छेको हरेक पाइलाको आवाज प्रष्ट टाढैबाट सुनिन्छ नि, जो व्यक्ति है यसरी हिँड्छ, यस्तो व्यक्ति हिँड्दा उसलाई लक्ष्मी कृपा प्राप्त नहुने र उसको प्राप्त धन दिगो नहुने कुरा शास्त्रमा उल्लेख गरेको छ। यो लक्षण हुँदैन भन्छ शास्त्रले, हैन? हिँड्दाखेरि पृथ्वीलाई चोट दिएर, पृथ्वीलाई पीडा दिएर, पृथ्वीलाई ठुलो आवाजले हिर्काएर हैन हिँड्ने मान्छेलाई लक्ष्मी कृपा प्राप्त हुँदैन, भएको प्राप्त धन पनि दिगो हुँदैन। यदि तपाईको यसरी हिँड्ने आदत छ भने यसलाई सुधार्नुहोस्। नुहाउँदाखेरि खुट्टाले खुट्टा रगडेर नुहाउने काम नगर्नुहोस्, खुट्टाले खुट्टा कन्याउने काम नगर्नुहोस्, हैन? फेरि कसैलाई मेरो खुट्टा मेरो मर्जी, मेरो जुत्ता मेरो मर्जी भन्ने लाग्ला है, उहाँहरूसँग केही गुनासो छैन, त्यो मर्जी तपाईँको हो। यो अशुभ हुन्छ भन्छ हाम्रो शास्त्रले, हाम्रो धार्मिक मूल्य मान्यताले, हाम्रो रीतिरिवाजले पनि यो कुरालाई स्वीकार्दै आएको कुरा हो। केवल मैले यो कुरा तपाईँलाई स्मरण मात्रै गराएको, मर्जी तपाईँकै चल्छ। अर्को कुरा सुन्नुहोस् कि तपाईँ बोल्दाखेरि चर्को आवाजमा बोल्नुहुन्छ, सामान्यभन्दा ज्यादा के ह ह ह ह हाँस्दा पनि सामान्यभन्दा ठुलो आवाजमा हाँस्ने, नजिकैको भएको मान्छेसँग पनि टाढा भएको मान्छेलाई बोलाए जसरी बोल्ने, यसरी जो व्यक्ति उँचो आवाजमा बोल्छ, सामान्यभन्दा उँचो लेभलमा बोल्छ, असामान्य लेभलमा बोल्छ, सामान्यभन्दा ज्यादा चर्को आवाजमा जो बोल्छ अथवा रिसाउँछ, त्यस्तो व्यक्तिको जीवनमा राहु र केतुको खराब प्रभाव रहिरहन्छ। जीवनमा छाया ग्रह मानिने राहु र केतुको खराब प्रभाव भोग्नुपर्छ उसले। मानसिक समस्या हुन्छ। के के समस्या हुन्छ त भन्दाखेरि आकस्मिक भय हुन्छ, हैन? त्यसै गरी आकस्मिक रोग, अस्तिसम्म ठिकठाकै थियो, एक्कासी ठुलो रोग लागिदिन्छ। आकस्मिक घाटा नोक्सानी, राम्रैसँग चलिरहेको व्यापार व्यवसाय एक्कासी ओह्रालो लाग्छ। यस्ता समस्याहरू भोग्नुपर्ने हुन्छ जीवनमा। यसलाई सकेसम्म सच्याउनु राम्रो होला कि मैले तपाईलाई स्मरण गराएँ। यी आदतहरू छन् भने तपाईले बदल्नु राम्रो होला। जति शान्त, नम्र र सामान्य शैलीमा तपाईँ बोल्नुहुन्छ नि, त्यति तपाईको वाणीको प्रभाव एकदमै राम्रो भएर जान्छ, हैन? अरूमा राम्रो प्रभाव पर्छ। वाणीको प्रभाव तपाईमा नम्र रहन सक्ने हो, शान्त रहन सक्नुभयो, सामान्य शैलीमा बोल्न सक्नुभयो भने तपाईको वाणीको प्रभाव पनि अरूमा के हुन्छ, राम्रो पर्दै जान्छ, राम्रो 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 हुँदै जान्छ। जिन्दगी सहज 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 बन्दै जान्छ। राम्रोले सुख भित्र्याउने त हो नि, राम्रोले खुसी भित्र्याउने हो त नि, हैन र? भौतिक सुखका कुराहरूमा मात्रै हाम्रो जोड ध्यान जान्छ। यी कुराहरू हामी वास्ता गर्दैनौँ, तर यसले हाम्रो जीवनमा धेरै प्रकारको प्रभाव पारिरहेको हुन्छ मेरो प्रिय महोदय। अर्को कुरा सुन्नुहोस्, जुन व्यक्तिले भोजन गरिसकेपछि, हामी खाना खान्छौँ नि, खाना खाइसकेपछि जुठो हात भोजनको थालीमा, आफूले खाएको थालमा चुट्ने बानी धेरै मनुष्यहरूको हुन्छ, धेरै मान्छेहरूको हुन्छ, धेरै मित्रहरूको हुन्छ, है। तपाईँको बानी छ कि छैन? खाना खानुभयो, जुन थालमा खानुभयो त्यही थालमा चुठेर उठ्ने बानी छ कि छैन तपाईँको?
जुन व्यक्तिले भोजन गरिसकेपछि आफ्नो जुठो हात भोजनको थालीमा धुन्छ, चुट्छ नि, उसको घरमा धनहानि भइरहन्छ भन्छ शास्त्रले। आफूले भोजन गरेको थालीमा कहिल्यै पनि नचुट्नुहोस्। जो व्यक्ति जतिखेर पनि यस्तो आदत गर्छ उसलाई कहिले पनि राम्रो हुँदैन, धनको हानि उसले भोगिराख्नुपर्छ। यो कुरा पनि विचार गर्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा भन्छु, जो व्यक्ति जतिखेर पनि अर्काको नोक्सानीको मात्रै चाहना राख्छ नि, अर्काको घाटा नोक्सानीको मात्रै प्रयास र कोसिस गरिराख्छ नि जो व्यक्तिले, उसको कुण्डली हेर्नुहोस्, केतु खराब भएको हुन्छ उसको, र उसको प्रगतिमा कुनै न कुनै बाधा आउँछ आउँछ। जसले अर्काको लागि घाटा र नोक्सानको, मैले यसो गरिदिएँ भने यो मान्छेलाई यो कुरा भनिदिएँ भने यो मान्छे यहाँनिर फस्छ, यो गरिदिएँ भने यो मान्छेलाई यो घाटा लाग्छ, मान्छे अर्काको मात्रै कुभलो चाहने हुन्छ नि, अर्कालाई फसाउन घाटा नोक्सान मात्रै पुर्याउन खोज्ने कैयन मान्छेहरू हुन्छन् नि, इगो बोक्ने होइन, कहाँको रिस ल्याएर कहाँ पोख्ने, पख तँलाई भन्ने, यस्तो हुन्छ नि धेरै मान्छेहरूको। यदि यस्तो आदत छ भने कुनै व्यक्तिमा भने त्यो व्यक्तिको कुण्डली हेर्ने भने केतु खराब देखिन्छ एउटा कुरा, र उसले भोग्ने भनेको आफ्नो प्रगतिमा कुनै न कुनै प्रकारको बाधा अडचन भोगिराख्न पर्छ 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 है। अर्को महत्त्वपूर्ण कुरा बताउँछु म तपाईँलाई, खाना खाँदाखेरि, भोजन गर्दाखेरि तपाईँले सकेसम्म जमिनमा बसेर भुइँमा आसन बनाएर भुइँमा आसन राखेर भोजन गर्नु सर्वोत्तम मानिन्छ है। कुर्सी टेबलमा बसेर भोजन गर्नुभन्दा पनि भुइँको आसन भोजनका लागि सर्वोत्तम मानिन्छ। यसरी गरेको भोजनले तपाईँलाई सकारात्मक ऊर्जा प्रदान गर्दछ भनेर शास्त्रमा उल्लेख गरेको छ। एकदमै मैले थोरै कुराहरू सर्टकटमा तपाईँलाई बताएँ। यी कुराहरू मात्रै हामीले आफ्नो दैनिक जीवनमा लागू गर्न सक्यौँ, यी कुराहरूको मात्रै हेक्का राख्यौँ, यी कुराहरू मात्रै जान्यौँ र व्यवहारत उतार्यौँ भने हाम्रो जीवनमा धेरै प्रकारका अशान्तिहरू, दुःखहरू, होइन, असुविधाहरू, अभावहरू दूर भएर जान्छन् र हाम्रो जीवनमा पोजिटिभिटी बढ्न थाल्छ, सकारात्मक प्रतिफल मिल्न सक्छ, होइन, लक्ष्मी कृपा बन्न थाल्छ, लक्ष्मीन बन्न थाल्छ र हाम्रो जीवन सजिलै गर्छ है। मेरो प्रिय महोदय, अब यी कुराहरू हामीले सामान्य रूपमा लिन्छौँ, तर यी कुराले हाम्रो जीवनमा ठुलो प्रभाव पारिरहेको हुन्छ है। हजुर, भिडियो सकियो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला। तपाईँले दिनुभएको साथ, तपाईँले दिनुभएको माया, प्रेम र अपनत्वका लागि तपाईँसँग सदा ऋणी छु। मुरी मुरी धन्यवाद छ। आजको भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो। तपाईँलाई भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। यति अनुरोध गरेँ र अर्को भिडियोमा भेट्ने बाचा गरेँ। अहिले बिदा माग्छु। जय होस्।